कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सामाजिक सञ्जाल मार्फत भइरहेको गलत सूचना प्रवाह र व्यक्तिगत चरित्र हत्या नियन्त्रण गर्न संघीय सरकारलाई चाँडै कानुन ल्याउन आग्रह गर्नुभएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा शनिबार विराटनगरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री कार्कीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारको प्रयोग संविधान र कानूनको दायराभित्र रहनुपर्ने समेत बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा भइरहेको चरित्र हत्या र दोषारोपणले सामाजिक सद्भाव र सहिष्णुता खलबलिएको हुनाले सामाजिक सञ्जाल सम्बन्धी कानून अत्यावश्यक रहेको धारणा राख्नुभयो।
विभिन्न मान्छेहरूले बोल्न, लेख्न, सभा सङ्गठन गर्न पाउने कुरालाई नियमनले रोक्दैन। नियमन गर्न सरकार खोज्दा आज त्यसका विरुद्धमा पनि केही स्टन्ट गर्न चाहने साथीहरू बोल्नु भएको छ। यसले शासन प्रणालीलाई व्यवस्थित गर्दैन, यसले तपाईँहरूको उद्देश्य पनि पूर्ति हुँदैन। तपाईँहरू जेका लागि स्टन्ट गर्न खोज्दै हुन्छ त्यो पनि उद्देश्य पुरा हुँदैन। किनभने विधिभित्र चलेन, अनुशासनभित्र रहेन, कानुन र संविधानका दायराभित्र हामी रहेनौँ भने तपाईँले गर्ने भोलिको शासन प्रणालीको नेतृत्व पनि सफल हुँदैन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। त्यसले गर्दा नियमन गर्ने कुरालाई जहिले पनि सहयोग गर्नुपर्छ। राज्यले नियमन गर्दाखेरि संविधान र कानुनको दायराभन्दा बाहिर गयो र स्थापित मूल्य मान्यता लोकतान्त्रिक शासन प्रणालीका न्यूनतम अधिकारहरूभन्दा बाहिर गयो भने त्यसमा खबरदारी गर्ने हाम्रो हक सुरक्षित छ।
नेपाल पत्रकार महासंघ मोरङले आयोजना गरेको कार्यक्रममा 1 लाख रुपैयाँ राशिको षष्टिका बस्नेत सूचनाको अधिकार पुरस्कार पत्रकार किशोर बुढाथोकीलाई प्रदान गरिएको छ भने 25,000 रुपैयाँ राशिको प्रोत्साहन पुरस्कार झापाका पत्रकार सुरेन्द्र भण्डारीलाई प्रदान गरिएको छ। कार्यक्रममा 60 वर्ष नागेका वरिष्ठ पत्रकार यज्ञ शर्मालाई सम्मान गरिएको थियो।